साथीहरू, 2018 मार्च 25 इभेन्टमा हामीहरूले अपेक्षा गरे भन्दा केही फरक कुराहरू देख्न पायौँ। एप्पलले आफ्नो व्यापार प्रवर्धन गर्न यसपटकको इभेन्टमा आफ्नो सर्भिसहरूलाई लिएर भरपुर फाइदा लिएको देखिन्छ, किनकि यस इभेन्टमा एप्पलले आफ्नो सर्भिसहरूको क्षेत्रलाई चाहिँ एकदम फराकिलो बनाउँदै गइरहेको देख्न पाइयो र आफ्नो सर्भिस क्षेत्रहरूलाई चाहिँ अझ राम्रो तरिकाले प्रवर्धन गर्दै जाने कुराहरू चाहिँ यस इभेन्टमा चाहिँ हामीले देख्न पाइयो। आज यसै इभेन्टको बारेमा केही कुराहरू यहाँहरू समक्ष सेयर गर्न म उपस्थित भएको छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ आर्किटेक्ट जापान युट्युब च्यानल। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, रिभ्युज र आइओएस अपडेटहरूको बारेमा जानकारी, त्यसका साथै केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियलहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। आउनुहोस् आजको एप्पल इभेन्ट बारेको केही चर्चा गरौँ। 2018 मार्च इभेन्टमा एप्पलले यसपटक आफ्नो सर्भिसलाई विस्तार गर्ने हिसाबले इभेन्टभन्दा पूर्व नै आफ्नो प्रोडक्टहरूको लन्च गरेर इभेन्टमा आफ्नो सर्भिसलाई फराकिलो पार्दै जाने चाहिँ एउटा प्रस्तुति दिएको छ। सर्वप्रथम एप्पलले एप्पल न्युज भनेर दिएको छ। एप्पल न्युजमा चाहिँ यहाँहरूले म्यागजिनहरू पाउन सक्नुहुन्छ। 300 भन्दा बढी म्यागजिनहरू चाहिँ अनलाइन देख्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले अमेरिकी डलर 9.99 मानौ $10 पे गर्नुपर्ने हुन्छ हर महिना। यदि तपाईँहरू म्यागजिनको चाहिँ सोख हुनुहुन्छ न्युज पढ्नको लागि भने तपाईँहरूलाई चाहिँ आफ्नै मोबाइलबाट हरेक किसिमका म्यागजिनहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी एप्पलले आफ्नो अर्को सर्भिस दिएको छ, एप्पल टिभीको टिभी स्ट्रिमिङ सर्भिस। यसमा चाहिँ यहाँहरूले विभिन्न प्रकारका टेलिभिजन सोहरू देख्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो सर्भिसमा दिएको छ एप्पल कार्ड। यो एप्पलको आफ्नो क्रेडिट कार्ड जस्तै एउटा सर्भिस हो। यसलाई पनि यस इभेन्टमा चाहिँ लन्च गरेको छ। अबको केही महिनापछि यहाँहरूले एप्पल त्यो क्रेडिट कार्ड चाहिँ पाउन सक्नुहुन्छ आफ्नो आइफोनको वालेट एप्लिकेसन मार्फत। त्यसको लागि यहाँहरूले केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलबाट इमेल एड्रेस सेन्ड गरेर तपाईँलाई चाहिएको छ भने तपाईँले यसको लागि बुकिङ गर्न सक्नुहुन्छ। र त्यसै गरी गेम खेल्न शौकिन साथीहरूका लागि भने एप्पलले गेमिङको लागि एउटा छुट्टै सर्भिस बनाएको छ। त्यसमा चाहिँ विभिन्न प्रकारका गेमहरू, 100 भन्दा बढी गेमहरू चाहिँ निःशुल्क रूपमा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि केही शुल्क तिरेर ती गेमहरू यहाँहरूले निःशुल्क रूपमा खेल्न सक्नुहुनेछ। यी त भए इभेन्टमा देखाएका केही सर्भिसहरूको बारेमा छोटकरीमा जानकारी। अब कुरा गरौँ आइओएस अपडेटको बारेमा। आइओएस अपडेटमा चाहिँ यहाँहरूले अब देख्न सक्नुहुन्छ iOS 12.2, iOS 12.1.1 देखि 1.4 सम्म चाहिँ केही बग्सहरू देखिएको थियो। ती बग्सहरूलाई चाहिँ फिक्स गर्दै अहिले नयाँ सफ्टवेयर चाहिँ लन्च गरेको छ iOS 12.2। यसलाई किन अपडेट गर्न जरुरी छ भने यदि तपाईँहरूले नयाँ प्रोडक्टहरू लिनुहुन्छ भने, जस्तै कि एप्पलको एयरपोड्स 2, यसको लागि चाहिँ iOS 12.2 चाहिँ कम्पलसरी अपडेट गर्नु नै पर्ने हुन्छ। त्यसैले यहाँहरूले आफ्नो मोबाइलमा iOS 12.2 को अपडेट आएको छ भने अपडेट गर्न सक्नुहुन्छ। अपडेट गर्दा तपाईँहरूलाई आफ्नो मेमोरीको ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूको मोबाइलमा मेमोरी कम छ भने अपडेट गर्न सक्नुहुन्छ, किनभने यसले पहिलाको मेमोरीभन्दा अझ तपाईँको फोन मेमोरीलाई चाहिँ बढाउने काम गर्छ। मैले आफ्नो मोबाइलमा iOS update गरिसकेपछि पहिलाको भन्दा केही जिबी बढेको चाहिँ मैले पाएँ। यहाँहरूलाई म सो गर्नेछु। iOS 12.1.4 सम्मको अपडेट हुँदा मेरो फोनको मेमोरी 56.1 GB use भएको थियो भने iOS 12.2 update गरिसकेपछि मेरो फोनको मेमोरीमा केही वृद्धि भएको छ। जस्तै कि अब मेरो फोनको मेमोरी चाहिँ 54.3 GB चाहिँ युज भइरहेको छ भन्नाले 1.7 GB चाहिँ मेरो केही मेमोरी बढेको छ। तपाईँहरूको मोबाइलमा पनि मेमोरी कम छ भने यो iOS update 12.2 update गरिसकेपछि तपाईँको मेमोरी चाहिँ अलिकति बढ्ने सम्भावना रहेको छ। हुन त सबै फोनहरूमा आफ्नो मेमोरी यो सफ्टवेयरको हिसाबले धेरै थोरै बढ्ने हुनाले 1.7 नै हुन्छ भन्ने त यकिन गर्न सकिन्न, किनभने तपाईँको डिभाइस कुन हो त्यो डिभाइसमा भर पर्ने हुन्छ। 1 GB पनि हुनसक्छ, 2 GB पनि बढ्न सक्छ। यो iOS March इभेन्टको सँगै लगत्तै यो iOS अपडेटको चाहिँ इन्फर्मेसन तपाईँहरूले पाउनुभएको होला आफ्नो मोबाइलमा, तपाईँहरूले अपडेट गर्नुभयो हुन्छ र मैले पनि आफ्नो मोबाइलमा अपडेट गरिसकेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला। यदि मन परेको भए लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि भिडियोको जानकारीहरू सेयर गरिदिनु होला। प्रथम पटक भिडियो हेरिरहनु भएको छ भने भिडियोको तल दिएको रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनलाई चाहिँ दबाइदिनु होला र आगामी आउने भिडियोहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेललाई चाहिँ दबाउनु होला। भिडियोबारे केही जिज्ञासा सल्लाह छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। च्यानललाई फलो गर्दै रहनुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। नमस्ते।